स्वतन्त्र पार्टी रासपाले कोशी प्रदेशका 14 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गर्दै नयाँ नेतृत्व चयन गरेको छ। अधिकांश जिल्लामा सर्वसम्मतिको प्रयास असफल भएपछि निर्वाचन मार्फत नेतृत्व चयन गरिएको थियो। सङ्खुवासभामा भक्तनारायण श्रेष्ठ, पाँचथरमा प्रकाश गुरुङ र ओखलढुङ्गामा कृष्णबहादुर थापा सर्वसम्मत जिल्ला सभापति बने। मोरङमा भरत कँडेल, सुनसरीमा सागर दाहाल, उदयपुरमा चित्रकुमार कार्की, खोटाङमा मुकुन्द कृष्ण थापा, झापामा ओमनाथ भण्डारी, तेह्रथुममा सुमन खत्री, भोजपुरमा ख्याम भुजेल, धनकुटामा भुवन कुमार तामाङ, इलाममा दिनेश कुमार महत, ताप्लेजुङमा राजकुमार गुरुङ र सोलुखुम्बुमा नारायण काजी कार्की अध्यक्ष भएका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
विराटनगरमा नेपाली कांग्रेसको संस्थापक इतर पक्षले जेठ 31 गते बृहत एकता भेलाको तयारी गरेको छ। होटल मनास्लु इनमा हुने कार्यक्रममा डाक्टर शेखर कोइराला सहित डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, विजय कुमार गच्छदार, मिनेन्द्र रिजाल, एनपी साउद लगायत नेताहरू सहभागी हुने जनाइएको छ। भेला आयोजक इतर पक्षले पार्टीलाई एकताबद्ध बनाउने उद्देश्य रहेको जनाएको छ। तर संस्थापक पक्षले भने कार्यक्रमका बारेमा आधिकारिक जानकारी नभएको जनाएको छ। इतर पक्षका नेताहरूले क्रियाशील सदस्यता नवीकरण र पार्टी सञ्चालन शैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। विराटनगरबाटै संस्थापक पक्षलाई दबाब दिने र विपक्षी धार एकजुट भएको सन्देश दिने तयारी गरिएको नेताहरूले बताएका छन्। पाँचथरमा बाढीले अस्थायी डाइभर्सन बारम्बार बगाउँदा पूर्वी पहाडी जिल्लाको यातायात सेवा प्रभावित बनेको छ। तमोर करिडोर र मध्य पहाडी लोकमार्ग अन्तर्गत हेवा, नावा र मेवा खोलामा बनाइएका डाइभर्सन वर्षासँगै बग्ने गरेका छन्। सवारी साधन जोखिम मोलेर खोलाबाट वारपार गर्न बाध्य छन् भने यात्रुहरूले सास्ती खेपिरहेका छन्। डाइभर्सन बग्दा ताप्लेजुङ, तेह्रथुम र पाँचथरतर्फ जाने सवारी साधन वैकल्पिक लामो मार्ग प्रयोग गर्नुपर्ने अवस्था छ। स्थानीयले पुल निर्माण चाँडो सम्पन्न गर्न माग गरेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले अवरुद्ध सडक सञ्चालनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको छ।